भ्लगमा नल्याएको पनि धेरै भएको थियो। सो उहाँहरूलाई सबलाई म आज हेरेर आउन सक्नुहुन्छ तपाईँहरू यो लोकेसनमा। अनि यो क्लोजिङ टाइम गर्ने रेस्टुरेन्ट हो भान्साघर, देख्न सक्नुहुन्छ तपाईँहरूले। पैसा भुइँभरि भुइँभरि लापछा लापछा पैसै पैसा। के लेखेको छ यसमा? पढ्नुहोस् पढ्नुहोस् सबैजनाले पढ्नुहोस्। ढाम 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 नेपाल तामाङ घेदुङ नगरेको
लाज लाग्छ रे।
कहाँबाट?
सुरुमादेखि अन्त्यसम्म हेर्दिनँ। Sorry guys, mistake ल।
नमस्ते सबैजनालाई, ढोक दिया फेरि जोरले सेवारो लासो फ्राफुल्ला सेवारो है सेवारो जोरले जोरले सबैजनालाई। फेरि पनि आइसके च्याङ्गु लाज पचाएर तपाईँहरू सामु ब्लग लिएर। आजको ब्लग हुनेछ यस प्रकारको हुनेछ साथीभाइहरू। आजको ब्लग चाहिँ रेस्टुरेन्टमा हुनेछ। हामी तिनजना दिदी राजीव सरलाई नल्याएको भ्लगमा नल्याएको पनि धेरै भएको थियो। सो उहाँहरूलाई सबलाई म आज भ्लगमा ल्याउन चाहन्छु। रेस्टुरेन्टमा बनाउँदैछु म भ्लग, सो हेरेर इन्जोय लिनुहोला है त। के के हुन्छ, के के गरिन्छ, कतिको चकचक गरिन्छ, कतिको फटाइ गरिन्छ, त्यो तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ अहिले हाल रोमानियामा काम गर्दैछु, ओल्ड टाउनमा। अहिले एक्ज्याक्ट भन्नुपर्दा ओल्ड टाउनमा छु, यहाँनिर बुखारेस्ट ओल्ड टाउनमा। सो साथीहरू हेरौँ अब अगाडि हेरौँ, अगाडि हेरौँ, अगाडि हेर्नुहोस् ल अगाडि। यो चाहिँ हाम्रो काम गर्ने रेस्टुरेन्ट हो, भान्साघर हो यो रेस्टुरेन्ट चाहिँ। टक्क भान्साघरमा काम गर्छु। तपाईँहरूलाई यो खुल्ने समय थाहा छैन भने कतिपय मान्छेहरू थाहा नहुन सक्छ, मेरो भ्लग मार्फत पनि हेरेर आउन सक्नुहुन्छ तपाईँहरू यो लोकेसनमा। अनि यो क्लोजिङ टाइम चाहिँ यो छ, हाम्रो बन्द हुन्छ ट्युसडेको दिन चाहिँ, ट्युसडेको दिन टक्क बन्द हुन्छ। त्यसपछि अरू बाँकी दिन हामी छ दिन चाहिँ काम लगातार गर्छौँ। यो चाहिँ मेरो नै हाम्रो काम गर्ने रेस्टुरेन्ट हो भान्साघर, देख्न सक्नुहुन्छ तपाईँहरूले। यत्तिको माहौलमा चाहिँ हामीले काम गर्छौँ। यो आकाशमा यो आकाशहरू पनि छ, झिलिमिली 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 झिलिमिली। Counter area, this is the counter area. यो पैसा धेरै भएर हेर्नुहोस् त हजुर, सम्हाल्नै गाह्रो छ। यो पैसा भुइँभरि भुइँभरि लापछा लापछा पैसै पैसा पैसै पैसा। यो थियो मेरो एरिया काम गर्ने, देख्न सक्नुहुन्छ तपाईँ। सरी, यो रक्सीहरू, यो नेपाली हाम्रो ब्रान्ड थुतुरी रम, थुतुरी होइन खुकुरी रम हो, यो नदेखाउँ होला। यो चाहिँ बारिएर टक्क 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 यो हामीलाई भान्साघरलाई दिएको। यो के हो यो? नेपाल तामाङ घेदुङ रोमानियाद्वारा आयोजित के हो? 2861 औँ के हो? दुल सपुख्री लोसार, सोनाम लोसार रहेछ, स्पेसल गेस्ट भनेर दिएको थियो। यहाँ पनि हामीलाई यो पनि दिनुभएको छ। अनि अर्को रह्यो यो हाम्रो मगरहरूको राष्ट्रिय पर्व माघे सङ्क्रान्ति, नेपाल मगर सङ्घ रोमानियाद्वारा विशेष अतिथिको त्याग दिएको थियो, हामीलाई दिनुभएको थियो। त्यसमा अर्को यो पनि दिनुभएको थियो। के हो यो? चिनो भन्नुहुन्थ्यो कि चिनो होला, मैले त लिएँ नि, हाम्रो राजीव सर जानुभएको थियो लिनलाई, यो चिनो लिनलाई। अनि अर्को के दिनुभयो हामीलाई तामाङ घेदुङले, यो चाहिँ दिनुभएको थियो है। हेर्नुहोस् त के लेखेको छ यसमा, पढ्नुहोस् पढ्नुहोस् सबैजनाले पढ्नुहोस्। ढाम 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 नेपाल तामाङ घेदुङ रोमानिया। ल म इङ्ग्लिस पढ्न आउँदैन है मलाई, इङ्ग्लिस पढेर यहाँ मलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस् के भनेको यसमा। मलाई इङ्ग्लिस पढ्न आउँदैन, म एकदम नाजायज छु।
मलाई आउँदैन केही पनि बोल्न आउँदैन। अर्को पेपर पनि दिनुभएको रहेछ तामाङ घेदुङले यो पेपर। अनि अर्को हाम्रो मगर सङ्घले पनि दिनुभएको रहेछ यो पेपर। कुसी कोचा मगर भनेर आएको थियो कि अरे, कुसी कोचा मगर थाहा छैन के हो कुसी कोचा मगर भनेको। मैले त खाम्चा मगर भनेको थाहा थिएन, यो कौचा मगर भनेको के हो के हो, लेख्ने मिस्टेक गर्नुभएको हो कि त्यस्तै नाम टिपाएको हो कि टिपाउने हो के हो के हो। कुसी कौचा मगरको हो। यो चिजहरू सजाएर राखेको छौँ हामीले। सो अरू बाँकी एरिया देख्न सक्नुहुन्छ। हामीसँग प्रिन्ट पनि गरिन्छ, हाम्रो प्रिन्ट पनि हुन्छ यसमा है। कसैलाई चाहियो भने फोटोकपी केही चाहियो भने आउनुहोस्, भान्साघरमा आउनुहोस्, सम्झिनुहोस्, प्रिन्ट पनि हुन्छ। सुनिलले यहीँ काम गर्छ, च्याङ्गुले यहीँ काम गर्छ भान्साघरमा। यो थियो हाम्रो सिसिटिभी फोटो। रेस्टुरेन्ट यत्रो छ, क्यामेरा चाहिँ यो दुनियाँदारी छ, यो 15-20वटा क्यामेरा छ। यो खासै काम लाग्दैन। यो छ काउन्टर एरिया, काउन्टर एरिया छ साथीहरू। यो चाहिँ म यतातिर यो मेरो एरिया, यता भित्र बाहिर भित्र बाहिर टक्क काम गर्छु मैले। यस्तो चाहिँ क्यामेरालाई के गर्ने होला, साह्रै हेर्छ मलाई, साह्रै हेर्छ, गाह्रो छ। अब यो सोर्लकको चट्ट चट्ट देखिसक्नु भएन रेस्टुरेन्टमा त। अब हाम्रो क्लोजिङ टाइम छ, त्यही भएर खाली खाली किन खाली भन्नु होला। यो रेस्टुरेन्ट चाहिँ हाम्रो अहिले क्लोजिङ टाइम छ, त्यसैले खाली खाली देखेको छु। यो टोइलेट बाथरुम हाम्रो टक्क लगाएर यो मेरो यो यसरी फुस फुस हानेर यसरी सफा गर्ने, यो खुस खुस कपडामा चाहिँ होइन है, टेबलमा हो। अनि बियरहरू पनि छ, यो बियरहरूको धेरै ब्रान्डिङ नगरौँ, बियरहरू छ फ्रिजमा। अनि आएँ म किचनतिर। अब लगातै किचनतिर आउनुका साथ कोही पनि देखिँदैन, तपाईँहरूलाई एकछिनमा देखाउँछु, हेर्दै गर्नुहोला। साथीहरू गाह्रो छ किचनमा, किचनमा मान्छेहरू देखिँदैन, कहाँ गयो किचनका मान्छेहरू। मेरो ब्लगमा आउन अलिक डराउनुहुन्छ साथीहरू, के गर्ने अब। हाम्रो चरी परी सुन्दरी ब्युटिफुल गोर्जियस महारानी हाम्रा के भन्छ नि, कहाँको भनेको थियो घर त यार, बन्दीपुर बर्दिवास घर भएको हाम्रो दिदी प्यारी सुन्दरी जलपरी पनि मेरो ब्लगमा स्वागत गर्छु म।
बर्दिवास। ए
सो ढिलो नगरी स्वागत गर्न चाहे। स्वागत छ दिदी तपाईँलाई मेरो ब्लगमा फेरि पनि धेरै दिनपछि, आफ्टर लङ टाइम, 2 महिना 3 महिनापछि तपाईँलाई मेरो ब्लगमा घुसाउन सकियो, त्यसको लागि म धेरै धेरै खुसी छु।
हजुर हजुर हजुर,
के छ तपाईँको हालखबर? सन्चै आराममा भइसिन्छ?
thank you so much first of all त होइन, तपाईँलाई तपाईँको ब्लगमा मलाई फेरि पनि ल्याइदिनु भएकोमा होइन। मेरो त अब यस्तै छ है, काम यस्तै छ होइन, थाहा छँदैछ, काम गरिरहेको छु, खाइरहेको छु, घर जान्छु आउँछु, फेरि त्यही हो, मेरो त सबै ठिकै छ भाइ। अनि तपाईँको के छ कस्तो छ भन्नु होला।
मेरो हालखबर साह्रै बिजोग छ दिदी, आजभोलि साह्रै बिजोग छ, नाजुक छ, बोल्न गाह्रो छ, भन्न कसरी व्यक्त गराउने मेरा मनका भावनाहरू सुनिदिने कोही छैन, बुझिदिने कोही छैन, गाह्रो छ मलाई, गाह्रो छ, साह्रै गाह्रो छ।
यता यता के अरे दिदी सम्झेर होइन, दिदी भनेपछि त दिदी नै हो।
हजुर
यदि हामी सेयरिङ गर्न मिल्छ भने हामीलाई नि गर्दा भइहाल्छ नि, हामी सुनिदिउँला नि त भाइको पीर व्यथा।
सेयरिङ अलि भन्नै नमिल्ने खालको भएर सेयरिङ नगरेको दिदी, लाज लाग्छ।
अच्छा।
लाज लाग्छ अरे किन त्यस्तो? अनि दिदीलाई नि भन्नै नआउने खालको कस्तो खालको एकदम त्यो तनाव भयो त नि
यो कुरा दिदी off the camera, off the camera, off the camera, यस्ता यस्ता कुराहरू अफ the camera गरौँला।
off the क्यामेरामा। okay okay ल,
अनि बाँकी तपाईँको रोमानियाको दिनहरू कसरी बितिरहेको छ त आजभोलि? धेरै दिन भयो तपाईँलाई मेरो भ्लगमा ल्याउन नपाएको, सोधपुछ गर्न नपाएको।
मेरो अहिले रोमानियाको बसाइ चाहिँ के भइरहेछ भने म भाइको ब्लगमा डेली रेगुलरली आउनु पाएको छुइनँ होइन।
केही भन्नुहोस् न त मेरो भ्युवरहरूलाई।
मलाई कतिको मिस गर्नुभएको छ कमेन्ट गर्नु होला होइन।
अनि
अनि मेरो भाइको यो भिडियो एकदम फुल्ली अन्त्यदेखि सुरुवातसम्म सबै हेरिदिनु होला है त।
सुरुवातदेखि अन्त्य हुन्छ होला नि, अन्त्यदेखि त कहाँबाट
ए सुरुवातदेखि अन्त्यसम्म हेरिदिनु। सरी गाइज, मिस्टेक ल।
उल्टो तपाईँ उल्टो बोल्नु भएको छ। यस विषयमा म तपाईँलाई कारवाही गर्न चाहे।
ओके,
कारवाही तपाईँको यो छ कि यस प्रकारको छ कि कुन प्रकारको भनौँ त तपाईँलाई कारवाही?
कुन प्रकारको दबा?
कुनै प्रकारको नबनाऊ, एक ट्रे मोमो बनाउनुहोस्, त्यसैमा खुसी हुनेछौँ हामी भन्दै तपाईँलाई अर्को क्वेसनतिर लाग्न चाहे म।
हिजो पनि एब्सेन्ट भएँ है। अनि अर्को चाहिँ के भने अब हल्का एउटा सस्पेन्स छ मेरो आफ्नै।
त्यो सस्पेन्सलाई पनि अवश्य म मेरो पोडकास्ट यो परदेशी च्याङ्गुको परदेशी पोडकास्टमा भित्र्याउने नै छु। साथीहरू त्यति बेलासम्म सब्सक्राइब गरेर बेल आइकनलाई ट्याक्क दबाएर अलमा राखेर राख्नुहोस् होला, नोटिफिकेसन आउँछ तपाईँहरूलाई, त्यो पनि आउँछ। दिदीको सस्पेन्स के रहेछ, कसै कसैको सातो जाला, कसैको के होला, कसैको के होला, कसैको के होला, त्यो सबै चिज तपाईँहरूले हेर्नुहोस् मात्रै है।
ओके,
हुन्छ के हुन्छ त्यो भोलि पर्सि एक दुई दिनमा कहिले ढिलो चाँडो हुनसक्छ, आउन सक्छ। त्यसकारण दुःख नमान्नुहोला, दिदी यतै हुनुहुन्छ, रोमानियामै हुनुहुन्छ। पर्सनल सस्पेन्स पनि तपाईँहरूलाई रिभिल गर्दै गराइदिनु हुन्छ।
भोलि यहाँ सुन्न, तपाईँले नि हामीलाई इन्भाइट गर्नुभयो नि त पोडकास्टमा।
गर्ने हो त्यो इन्भाइट गरेपछि तपाईँहरूलाई म बोलाइहाल्छु नि।
हो, अब त्यतिखेर नै थाहा हुन्छ नि त के रहेछ भन्ने।
पोडकास्टमा फेरि सब कोट्याउँछ, फेरि भाइले फेरि सब कोट्याउँछ, के हो कसो हो कता हो, पुरा आन्द्रा भोडी कलेजो सब निकालिदिन्छ फेरि।
एकदम एकदम निकाल्नु हुन्छ होइन।
होइन तपाईँको हात मर्केको देखाउनु त पहिला, कहाँ के भएको, के भएर मर्केको रहेछ यो हात?
यो चाहिँ होइन के रहेछ भने भोलिपल्ट मलाई अनि इन्फेक्सन हुँदो रहेछ कि, हेर्नु भाइ, हेर्दा इन्फेक्सन हुँदो रहेछ कसम भने क्या, सबैतिर छ क्या।
किराले टोक्दा पनि त हात मर्किँदो रहेछ त।
अनि मलाई
ल ल ल यहाँ कमेन्टमा सबैले गेट वेल सुन लेखिदिनुहोस् हाम्रो दिदी जलपरीलाई।
त्यही भएर अनि मलाई हिजो ज्वरो जल परी त नभन्नु, कस्तो जल पऱ्यो र।
ए तपाईँ त मगर होइन, तारा थापा मगर। नाको नाम म्यारबिन हियाले,
म्यारिङ चाहिँ तारा थापा हाले,
नाको इम
म इम्ची आला बर्दिवास हो ए आले।
इमाङ जान कोडी जानाले
म टोटललाई के भन्छ?
जम्मै जम्मैको बो छजना कुकुसले सुसुले
ए जम्मैको 7 जना ए 6 जनाले, 6 जना। ङा दै अनि ngौ दुईटा बहिनी आले, निस बहिनी आले, अनि का भाइ आले,
निस निस बहिनी भयाका बोइ मै बोइ मै दिदीको कोलाले त कोला कोलाले दिदी बहिनीको
बोइ बहिनी आले। अब दै आला इमाङ्गले नेपालम, अनि का बहिनी इलानाले रमणीयाङ्न, अनि भाइ आला काठमाडौँ
रमन्या भया कोलाले हिजोले काठमाडौँ
चा पढाइ कम्प्लिट जाटर, अनि रोम के अरे कोरियन भाषा के सिक्दैछ भन्नाले के भन्छ
परिस्पनाले
प्रश्नले।
भनेपछि हल्का हल्का आउँदो रहेछ दिदीलाई मगर भाषा। धेरै खासै त नआउँदो रहेछ, त्यो मिसाएर बोल्दो रहेछ। जे होस् क्षमा माग्नुहोस् अब नमिलेको खण्डमा।
हजुर मगर भाषीहरू होइन, मेरो मगर जनताहरू, मैले कति कुराहरू अब मगर भाषामा होइन एकदम एक्सप्लेन गर्न जानिनँ होला, त्यसको लागि क्षमा प्राप्ति गर्दछु होइन, माग्दछु।
अनि के भन्छ कि तपाईँले यो माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँले? मलाई त त्यति थाहा छैन, तपाईँलाई थाहा होला भन्नुहोस्।
स्पेसल म चाहिँ मकर सङ्क्रान्ति भन्ने बित्तिकै चाहिँ के सम्झिन्छु भने त्यो चाहिँ हाम्रो मगरहरूको मेन चाडपर्व हो भन्ने कुरा बुझ्छु म चाहिँ त्यसरी।
हो
हो कि होइन?
होला सायद मगरहरूको महान चाड चाडै हो।
त्यो हो। अनि अर्को पनि आउँछ माघे, मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओके त्यही नै होला अब है, त्यति त थाहा छैन। भर्खर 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 16 वर्ष पुगेको छु साथीहरू म, अनि त्यति थाहा हुँदैन मलाई मगरको बारेमा, तर भाषा चाहिँ बोल्छु म, त्यति हो है।
ल ल ल हो।
तपाईँहरूलाई है माया गरिदिनुहोस् ल, सब्सक्राइब चाहिँ अलिक धेरै गरिदिनुहोस् है मलाई, माया देखाइदिनु हुन्न।
उसको पनि होइन लाइफ के अरे केही कुराले हजुरआमा बित्नु भएको थियो, त्यही भएर उसले भ्लगहरू कन्टिन्यू ल्याउनु पाएको थिएन होइन, भ्युवर्सहरू।
हजुरआमा बित्नु भएको थियो,
अब चाहिँ उहाँ उसले होइन कन्टिन्यू के अरे भिडियोहरू ल्याउने छ र प्लिज मेरो भाइले होइन अब कन्टिन्यू भिडियो ल्याउने छन् होइन।
धेरै
यो सब्सक्राइब मात्रै गर्ने होइन, प्लिज भिडियोको त्यो हुन्छ नि बेल आइकन तपाईँहरूले थिचिसकेपछि त त्यहाँ नोटिफिकेसन आउँछ, प्लिज त्यहाँ गएर क्लिक गरेर भाइको होइन पुरै भिडियोहरू हेरिदिनु होला प्लिज।
अलमा राखिदिनु होला।
त्यही भन्न चाहन्छु।
यति चाहिँ तपाईँलाई यति भन्नुभएको धेरै धेरै धन्यवाद जोडले।
मेरो हजुर हजुर भाइलाई धेरै माया गरिदिनु होला है त गाई।
हस्, धन्यवाद। बाँकी एकछिनमा भेटौँला। अब एनदर
एनदर
व्यक्तिलाई म ढिलो नगरेर स्वागत गर्न चाहेँ। मैले अघि नै भनिसकेको थिएँ कि साथीहरू, तपाईँहरूलाई हाम्रो एकदम एकदम यो भान्साघरको एकदम एकदम मेरुदण्ड भन्ने हो कि के दण्ड भन्ने हो कि के दण्ड भन्ने हो, उहाँ व्यक्तिलाई म यो ब्लगमा ल्याउन चाहेको थियो।
व्यक्ति आइसक्यो दाइ। यहाँ भाइ ब्लगर भाइ दाइ
त्यस कारणले ल्याउँ कि भनेको उहाँले एकछिन एकछिन भन्नुभएको छ। के गरौँ, ल्याइदिउँ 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 भन्नुहोस् त, ल्याइदिन्छु ल, ल्याएन। सो साथीहरू, स्वागत छ राजीव सर तपाईँलाई।
यो हेर हेर क्या दाइ चाहिँ फेरि।